पुल बन्न आँट्यो है, कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
ल, पुरै खुसी छु। अब के अरे यो त अब सधैँभरि हामी दुःखै भोगिरहेको थिएँ। बल्ल बल्ल अब तपाईँहरूकै के अरे सिफारिस होस् या ईश्वरकै then होस्, यहाँ भयो, हामीलाई बडा ढुक्क छ। अब वारिपारी गर्न चाहिँ धेरै सुविधा भयो। यस्तो हुने नहुने काम पनि मैले सोचेको थिएँ कि यस्तो हुँदैन जस्तो लाग्छ। यो ब्याकवर्ड एरिया हो, धेरै खुसीको कुरो हो कि अब हाम्रो यता पनि अलिक एक प्रकारको सुविधा बनाइदिनु भयो कि।
जस्तै यो विगत वर्षहरूमा बर्खामा कति दुःख पाउनु भएको थियो?
ए वारिपारी त पटक्कै बन्द, बिमारी दुखारी हुँदा पनि अब कहाँबाट के गर्ने, कुनै गाडी पनि नचल्ने किसिमको छ। अब बडा अप्ठ्यारो, पुरा अप्ठ्यारो छ।
भने बिरामी हुँदाखेरि कताबाट आउनु जानु गर्नुहुन्थ्यो?
त्यो बिमारी हुँदाखेरि त अब उपाय नै उतैबाट के अरे गौरीगञ्ज भएर फेरि त्यसमा पनि यो के अरे मुर्दाहरू जुन यो बनाएर लान्छ नि, त्यस्तै किसिमले उता पनि खोलै पर्छ, यता पनि खोलै पर्छ, दक्षिणपट्टि पनि उस्तै हो। त्यो झन्डा बनाएर अनि हामी लाने गर्थ्यौँ ठाउँमा, गाडी आउने ठाउँसम्म पुर्याउन त्यस्तो किसिमको अवस्था थियो।
धेरै दुःख पाउनु भएको थियो है।
ए कुरै नभन्नुपर्ने, एकदम पुरा दुःख।
भनेपछि अब यो बनिसकेपछि कतिको अब तपाईँहरूलाई सहज हुन्छ?
अब सुविधा हुन्छ, अब नभए पनि त अब खोलामा पानी आउँदा पनि त हामी ओसार पसार गर्न, आवत जावत गर्न पाइरहेको हुन्छु, त्यो सुविधा भइहाल्यो। अब त पहिलेदेखि त अब लाखौँ गुणा चाहिँ सुविधा हेरिरहेको छु।
जस्तै अब हटिया बजार गर्न जाँदाखेरि कहाँ जानुहुन्थ्यो त्यतिखेर?
पुरा फ्लाट हुने दिनमा त हटिया बजार समेत बन्द, बिमारी दुखारी होस् या जेसुकै होस्, अब आउने जाउने चाहिँ पुरै एकदम डिफिकल्टी भएको कारणले त अब कसरी जाने, घरैमा बरु भोकै बस्नुपर्छ भने घरैमा बस्नु पर्थ्यो, यस्तो अवस्था थियो।
भनेपछि तपाईँलाई धेरै दुःख थियो है यो।
पुरै एकदम धेरै दुःख।
भनेपछि यो पुल बनेपछि अब तपाईँलाई सहुलियत धेरै भयो।
अहिले त सुविधा हो, कमसेकम त पैदलै किन नहोस्, एक प्रकारको पैदलै हुँदा पनि त हामी अब ओसार पसार गर्ने, यो आवत जावत गर्न सुविधा भइहाल्यो। पहिलेदेखि त अब लाखौँ गुणा चाहिँ सुविधा हेरेकै छु, ठिकै छ।
तपाईँको नाम?
मेरो गुणेश्वर प्रसाद सिंह हो। फोन नम्बर लिनुहुन्छ?